नेपाली चलचित्र क्षेत्रका चर्चित जोडी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र उनका प्रेमी मयंक खड्काबीच प्रेममा the end भएको हो। आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। साथमा मन्त्री परिषदको निर्णयबाट देउवा सरकारले भदौपछि नियुक्त गरेका सम्पूर्ण राजनीतिक नियुक्तिहरू खारेज गर्ने निर्णय सँगसँगै चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलको पद पनि धरापमा पर्यो र निकिता पौडेलले पद छाड्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीका नाममा लामो पत्र लेखेकी छन् र उनले अब डिग्री होल्डरहरू नेपाल किन फर्कने भनेर प्रश्न गरेकी छन्। आजको हिट नेपालमा यो विषयमा पनि कुराकानी हुनेछ। नमस्कार दर्शकवृन्द, तपाईलाई हिट नेपालमा स्वागत छ। आदरणीय दर्शकवृन्द, 1,77,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नु भएको छ। ती सम्पूर्ण दर्शकप्रति हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौं। आदरणीय दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्री विशेष गरी प्रेमको रंगले सधैँ नै रंगिएको हुन्छ। सधैँ नै प्रेमको रंगले कलाकारहरू रंगिने गर्छन्। कहिले कुन कलाकारसँग, कहिले कुन कलाकारसँग हरेक कुरामा उनीहरूको समाचार बाहिर आइरहेको हुन्छ र उनीहरूकै समाचार बाहिर आइरहँदाखेरि यसपटक भने नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको प्रेम प्रसंग चर्चामा रहेको छ र साम्राज्ञी राज्यलक्ष्मी शाहको प्रेम प्रसंग कुराकानी गर्दै गर्दा तपाईँलाई जानकारी गराउँ, उनीहरू विगत 3 वर्षदेखि प्रेम सम्बन्धमा थिए र विगत 3 वर्षदेखि प्रेम सम्बन्धमा रहेका साम्राज्ञी राज्यलक्ष्मी शाह र मयंक खड्काको प्रेममा ब्रेकअप लागेको छ। तपाईँलाई जानकारी गराउँ, चलचित्र इन्टु मिन्टु लन्डनमाको छायाङ्कनको बेला लन्डनमा रहँदा मयंकले साम्राज्ञीमाथि विभिन्न शंका उपशंका गर्दै प्रश्न प्रहार गर्न थालेपछि साम्राज्ञीले अब उपरान्त कहिले पनि नजोडिने गरी मयंकसँग रिलेसन तोडिदिएको बताइएको छ। न्युज फिल्मले लेखेको खबर अनुसार लन्डनका हिरो धीरज मगरसँगै धेरै क्लोज भएको भन्ने किसिमको आरोप साम्राज्ञीमाथि लागेपछि साम्राज्ञीले मयंकको साथ छोड्ने निर्णय गरेकी हुन्। स्मरण रहोस्, मयंक खड्का काठमाडौँको दरबार मार्ग स्थित डेजाभु नाइट क्लबका एक सञ्चालकका रूपमा पनि चिनिन्छन्, जो विश्व चर्चित डीजे मार्समेलोलाई नेपाल झिकाउन नसक्दा घटेको एक घटना कारण प्रहरीको हिरासतमा पनि परेका थिए। त्यतिबेला मयंक हिरासतमा रहँदा साम्राज्ञीले एक दिन पनि भेट्न नगएको भन्ने चर्चा पनि चलेको थियो र उनीहरूको सम्बन्धमा खटपट पैदा भएको भन्ने हल्ला पनि चलेको थियो। तर फेरि त्यस पश्चात जब साम्राज्ञीको कायरा फिल्मको टाटु केस बाहिर आयो तब मयंकले नै विभिन्न मिडियालाई रिक्वेस्ट गर्दै उक्त टाटुवाला फोटो डिलिट गर्न अनुरोध गरेका थिए र पुनश्च उनीहरूबीच सम्बन्ध सुधार भएको भन्ने खालका खबर पनि आएको थियो। चलचित्र तिमीसँगको प्रिमियर सोमा जब मयंक खड्का पुगे त्यसपछि उनीहरू बीचमा सम्बन्ध सुध्रिएको भन्ने धेरैले अड्कल काटेका थिए। मयंकसँग प्रेम सम्बन्ध टुटेको विषयमा साम्राज्ञीले झर्किँदै भनेकी छन्, अनि के भो त? तसर्थ साम्राज्ञीको उक्त उत्तरबाट थाहा हुन्छ कि मयंकसँगको हेट कुन लेभलमा पुगेको छ भनेर। अर्को पाटो के छ भने त्यो हेटको लेभल यतिसम्म बढेको छ कि साम्राज्ञीलाई अब मयंकको नाम सुन्दा मात्र होइन, छाया देख्दा पनि रिस उठ्छ। साम्राज्ञीको प्रेम सम्बन्धको बारेमा उनको परिवार पनि निकै नै जानकार रहेको थियो र साम्राज्ञीकी आमा नेहा राजलक्ष्मी शाहले उनलाई ज्वाइँ भनेर स्वीकार पनि गरिसकेकी थिइन्। तर मयंक र साम्राज्ञीको प्रेममा भने अब ब्रेकअप लागेको छ। दर्शकवृन्द, तपाईँ जानकारी गरौं, चलचित्र इन्टु मिन्टु लन्डनमाको छायाङ्कनका लागि दोस्रो पटक लन्डन उडेपछि साम्राज्ञी र मयंक बीच खटपट भएको चर्चा चलेको थियो। तर त्यसको सुरुवात भने त्यस अगाडि नै भएको थियो। डेजाभु क्लबमा तोडफोड भएपछि प्रहरीले यसका सञ्चालकहरूलाई समातेको थियो। सो समय मयंक पनि एक रात जेल परेका थिए। सोही समयदेखि नै साम्राज्ञी मयंकसँग केही टाढा भएको बुझिएको छ। यता साम्राज्ञीलाई मयंकले शंका गर्न थालेकाले सम्बन्धमा उतार चढाव आएको भन्ने चर्चा पनि चलेको छ। मयंकले भने मैले शंका गरेर कति हाँस्नु भन्दै स्टाटस समेत लेखेका छन्। दर्शकवृन्द, साम्राज्ञी र मयंक बीच लफडा उत्पन्न भएको केही महिना भयो। तर तपाई जानकारी गराउँ, मयंकले आफू निकट केही चलचित्रकर्मीलाई साम्राज्ञीसँग आफ्नो ब्रेकअप भएको खबर सुनाएका पनि थिए। दर्शकवृन्द, र साम्राज्ञी र मयंक खड्का बीच अब ब्रेकअप भएको छ र साम्राज्ञी मयंकसँगको सम्बन्धबाट टाढा आएकी छन्। र तपाई जानकारी गरौँ, नेपाली फिल्म इन्डस्ट्रीमा यस्तो खालको लभ एन्ड हेटको रिलेसनसिप धेरै नै हुने गर्छ। प्रेममा पर्नु र पछि ब्रेकअप हुने घटनाहरू नेपाली फिल्म इन्डस्ट्रीमा थुप्रै कलाकारको देखिन्छ। नायिका निता ढुङ्गा र नायक आमेश भण्डारीको सम्बन्धदेखि लिएर होस् या नायक विनय श्रेष्ठ नायिका ऋचा शर्माको सम्बन्धदेखि लिएर होस् वा थुप्रै खबरहरू जुन नेपाली फिल्म इन्डस्ट्रीमा बारम्बार आउने गर्छन्, कलाकारको प्रेममा ब्रेकअप लाग्यो भन्ने खबरहरू बारम्बार आउने गर्छन्। र यसपटक भने साम्राज्ञी राज्यलक्ष्मी शाहको प्रेममा ब्रेकअप लागेको छ र केही कलाकारहरू प्रेममा अगाडि बढिरहेको बेलामा लामो समयदेखि प्रेममा टिकिरहेको समयमा भने धेरै कलाकारको प्रेममा भने ब्रेकअप लाग्ने गरेको छ। दर्शकवृन्द, यसपटक साम्राज्ञी राज्यलक्ष्मी शाह र मयंक खड्का बीचको प्रेम सम्बन्धमा ब्रेकअप लागेको खबर तपाईँलाई हामीले बताएका छौं। अब तपाईँलाई हामी जानकारी गराउँछौं, नेपाल सरकारको मन्त्री परिषदको बैठकले भदौपछि शेरबहादुर देउवा सरकारले गरेको राजनीतिक नियुक्ति खारेज गर्ने निर्णय गरेपछि यसले सबैतिर उथलपुथल मचाएको छ। चलचित्र विकास बोर्डमा 7 महिना अगाडि अध्यक्ष पदमा नियुक्त भएकी निकिता पौडेलको पद पनि धरापमा परेको छ। मन्त्री परिषदको निर्णयको पत्र आइतबार बोर्ड आइसकेपछि निकिताले पद छाड्नेछिन्। उनी सर्वोच्च अदालतमा पद पुनर्बहालीको लागि जाने मुडमा नभएको बताउँछिन्। तर निकिताले पद छाड्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीलाई लामो चिठी लेखेकी छन्। निकिताले लेखेको चिठीमा राजनीति गरेर मात्र ठूलो पद प्राप्त हुने हो भने म जस्ता व्यक्तिहरू विदेश गएर किन स्वदेश फर्काउनु भनेर प्रश्न गरेकी छन्। उनले लेखेकी छन्, अध्ययन र कार्यक्षमताको मूल्याङ्कन नहुने र ठूला नियुक्ति जति राजनैतिक दलका मानिसहरूले मात्र पाउने हो भने पढेर, सिकेर, जानेर वा कमाएर स्वदेश किन फर्किनु? मेरो नियुक्ति राजनीतिक भनिए पनि यसमा मेरो असहमति छ। म कहिले कुनै पनि राजनीतिक दलको समर्थक, विरोधी, नजिक टाढा भइन। निकिताले अगाडि भनेकी छन्, खालि एउटा दुखेसो छ कि म मात्र होइन, विभिन्न देशका डिग्री लिएका धेरै होनार जोशिला युवाहरू यहाँ छन् जो आफ्नै देशमा केही गर्नुपर्छ भनेर लागि परेका छन्। के तिनले पनि उच्च ओहदाको सरकारी जागिर खान कुनै न कुनै राजनीतिक दल वा नेताको घर दैलो धाउनै पर्छ? उनले योगदान गर्नको लागि पद नै नचाहिने भन्दै आफू सधैँ नै चलचित्र विकास र विस्तारमा लागि पर्ने बताएकी छन्। निकिताले प्रधानमन्त्री ओलीलाई लेखेको यो पत्रले पनि केही स्पष्ट हुन्छ भने उनी आफ्नो पद पुनर्बहालीको लागि अदालत जाने पक्षमा छैनन्। तर उनले पद छाड्नु अघि प्रधानमन्त्रीलाई एउटा गम्भीर प्रश्न सोधेकी छन्। दर्शकवृन्द, सम्माननीय प्रधानमन्त्रीज्यू, राजनीति नै गरेर मात्र ठूला पद प्राप्त हुने हो भने विदेशमा गएर पढेर म जस्ता व्यक्तिहरू किन स्वदेश फर्किनु? अध्ययन र कार्यक्षमताको मूल्याङ्कन नहुने र ठूला नियुक्ति जति राजनैतिक दलका मानिसहरूले मात्र पाउने हो भने पढेर, सिकेर, जानेर वा कमाएर स्वदेश किन फर्किनु? चलचित्र विकास बोर्डको अध्यक्षको रूपमा मैले झण्डै 7 महिना काम गर्ने अवसर पाएँ। मेरो नियुक्तिलाई राजनीतिक भनिए पनि यसमा मेरो असहमति छ। म कहिल्यै पनि कुनै पनि राजनीतिक दलको समर्थक, विरोधी, नजिक टाढा भइन। यो मैले कहिले पनि नजानेको विषय हो। हिजो म अध्यक्ष नियुक्त हुँदा तत्कालीन सत्तारूढ नेपाली कांग्रेसले पनि मेरो नियुक्तिको विरोध गरेको थियो। आज देउवा सरकारको नियुक्ति भनेर तपाईँको सरकारले नियुक्ति बदर गर्यो। म जस्ता स्वतन्त्र व्यक्तिहरूले आफ्नो योग्यता र क्षमता देखाएर काम गर्नै नपाउने हो त? देशको मात्र झण्डा बोकेर नपुग्ने, कुनै न कुनै राजनीतिक दलको झण्डा नबोकी नहुने? म चलचित्र बुझ्दै, हेर्दै र सिक्दै हुर्किएको छु। लाइट, क्यामेरा, एक्सन मैले गर्वमा नै सुनेका शब्दहरू हुन्। यस अर्थमा चलचित्र क्षेत्र मेरो रगतमै बगेको छ। यसै क्षेत्रमा समर्पित हुने उद्देश्यले मैले अमेरिकी युनिभर्सिटीबाट यसै क्षेत्रको विषयमा स्नातकोत्तर गरेर मनभरि उमङ्ग, जोश, जाँगर र सर्टिफिकेट बोकेर आफ्नै देशमा केही गर्छु भनी फर्किएँ। 18 वर्षको इतिहास बोकेको चलचित्र विकास बोर्डका पूर्व अध्यक्षज्यूहरूले गर्नुभएको कार्यको मूल्याङ्कन गर्ने हैसियत त मेरो छैन, तर विगत 7 वर्षदेखि यो वा ऊ बहानामा अड्केको र एक पाइला पनि नसरेको बक्स अफिस प्रणालीलाई म र मेरो टिमले 7 महिनामा नै लागू हुन तयार पारेका छौं। यसो भनेर मैले कसैको विरोध गरेको होइन, बरु आफ्नो टिमको अहोरात्र खटाई र अथक मेहनतको दिल खोलेर प्रशंसा गरेकी हुँ। यतिखेर जब बक्स अफिस लागू हुन केही दिन मात्र बाँकी छ, यस्तो अन्तिम समयमा गरिएको नियुक्ति बदरले हाम्रो 7 महिनाको मेहनत पानीमा जाने प्रबल सम्भावना छ। म पछि नियुक्त हुने अध्यक्षज्यूको कार्यक्षमतामा प्रश्न गरेको होइन र यो क्षेत्रमा सबैभन्दा सक्षम नै म हुँ भन्ने दावी पनि गरेकी छैन। तर केही महिना मैले काम गर्न पाएको भए म र मेरो टिमले सरकारलाई दिने उपलब्धिबाट साँच्चै नै तपाईँको सरकार र माननीय संचार तथा सूचना प्रविधि मन्त्रीज्यूले गर्व गर्न पाउनुहुन्थ्यो। मेरो कार्यक्षमता र मैले सरकारलाई बुझाएको भावी योजनाको मुक्त कण्ठले तारिफ गर्नुहुने माननीय सूचना तथा संचार प्रविधि मन्त्रीज्यू र आदरणीय सचिवज्यूका स्याबासीहरू अझै पनि मेरो मानसपटलमा ताजा छन्। तर त्यो स्याबासी र यो निर्णयको बीच कुनै तारतम्य नमिलेकोमा दुखी मात्र भएको हुँ। मैले बकाइदा जाँच दिएर, अन्तर्वार्ता दिएर, खुल्ला प्रतिस्पर्धामा आफूलाई सबै प्रतिस्पर्धी भन्दा सक्षम देखाएर प्राप्त गरेको नियुक्ति हो। राष्ट्रिय पत्रिकामा छपाएर माग गरिएका आवेदकहरूबाट चुनिएको व्यक्तिको नियुक्ति कसरी राजनीतिक नियुक्ति भयो त्यो मैले बुझ्न सकेकी छैन। यो पत्र मार्फत मैले आफ्नो पुनर्बहालीको याचना गरेकी होइन। म 21औं शताब्दीको सक्षम महिला हुँ। प्रधानमन्त्रीज्यू, यो देशको संविधानले दिएको हक अधिकार बुझेकी छु, कर्तव्य पालना गर्न जानेको छु। जति समय मैले चलचित्र विकास बोर्डका लागि दिएँ त्यति समय आफ्नो व्यवसायमा दिएको भए मेरा लागि त्यो निकै फाइदाजनक हुने थियो। चलचित्र विकास बोर्डको अध्यक्षका हैसियतले निर्णयहरू गर्दा मैले आफ्नो व्यवसाय र आफ्नै परिवारका सदस्यहरूको समेत विपक्षीमा उभिनु परेको छ। बक्स अफिसको सुरुवात आफ्नै हलबाट गरेकी हुँ। आफ्नै भाइले निर्माण गर्दै गरेको चलचित्र रोजीको सुटिङ आफै गएर रोकेकी छु र यस्ता अनगिन्ती दृष्टान्तहरू छन् जसलाई प्रस्तुत गरिरहँदा आफ्नो बखान गर्न खोजेकी अर्थ समेत लाग्न सक्छ। मलाई सरकारी तलब, सुविधा, पद आदि कुनै कुराको पनि लोभ थिएन र छैन। खालि एउटा दुखेसो के छ भने म मात्र होइन, विभिन्न देशका डिग्री लिएका धेरै होनहार जोसिला युवाहरू यहाँ छन् जो आफ्नो देशमा केही गर्नुपर्छ भनेर लागि परेका छन्। के तिनले पनि उच्च ओहदाको सरकारी जागिर खान कुनै न कुनै राजनीतिक दल वा नेताको घर दैलोमा धाउनै पर्छ?
चाकडी बजाउनै पर्छ। यदि कुनै राजनीतिक दलको आशीर्वाद बिना स्वतन्त्र नागरिक बनेर यो देशको सेवा गर्न पाइन्न भने तपाईको समृद्ध नेपाल सुखी नेपालीको नारा समृद्धि नेता सुखी कार्यकर्ता मात्र बन्न पुग्नेछ। यो मेरो व्यङ्ग्य होइन, चिन्ता हो। आफ्नो ज्ञान र क्षमता देखाउने अवसर फेरि पनि मिल्नेछ भन्ने कुरामा म आशावादी छु र म चलचित्र विकास बोर्डमा भए पनि नभए पनि मेरो नाभिसँगै गाँसिएको चलचित्रको उत्थान प्रवर्धनका लागि मेरो पुरै जीवन समर्पित गर्दछु। नेपाली चलचित्र क्षेत्रलाई अन्तर्राष्ट्रिय बजारमा लैजाने, नेपालको लोकेशनमा विश्वभरका सिनेकर्मीलाई सुटिङ गर्न आमन्त्रण गरी चलचित्र पर्यटनको विकास गर्ने, फिल्म सिटी निर्माण गर्ने, पुराना चलचित्रलाई डिजिटाइज गरी भावी पुस्ताका लागि संरक्षित पार्ने, विशिष्ट योगदान दिएका पुराना चलचित्र साधकहरूलाई सम्मान गर्दै नयाँ जेनेरेसनका नवयुवक चलचित्रकर्मीहरूसँग हातेमालो गरेर नेपाली चलचित्र क्षेत्रको सुन्दर भविष्य कोर्ने जस्ता कयौं मेरा योजना ब्रेक लागेको छ। तर चलचित्र विकास बोर्ड मेरो जागिर होइन, सामाजिक जिम्मेवारी थियो। योगदान दिन पद नै चाहिन्छ भन्ने केही पनि छैन र चलचित्र क्षेत्रलाई योगदान दिने मेरो यात्राको यो कास्टिङ मात्र हो, मध्यान्तर पनि होइन, the end त हुँदै होइन भनेर निकिता पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीको नाममा पत्र लेखेकी छन्। आदरणीय दर्शकवृन्द, निकिता पौडेलले लेखेको यो पत्र तपाईँलाई कस्तो लाग्यो? के नेपालमा सरकारी जागिर खानको लागि राजनीतिक नियुक्ति हुनै पर्ने वा राजनीतिक पार्टीको झण्डा बोक्नै पर्ने हो? तपाईँलाई के लाग्छ? कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। आजको हिट नेपालको रिपोर्ट तपाईँलाई पक्कै पनि मन पर्यो होला। हिट नेपालका रिपोर्टहरू तपाईँलाई मन परिरहेका छन् भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने सक्नुहुनेछ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको दिन अनि रात शुभ बितोस्। नमस्कार।